तिमी नै त हौ साथी मेरो जिउने आधार, तिमी भन्दा टाढा छैन मेरो मायाको संसार। कसरी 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 जुन झै राम्री तिमीलाई बोलाउनु के भनी, म भन्दा नि धेरै राम्री थिए होला र त मैले भन्दा धेरै।
त बर्खाले गर्दा बाटोहरू पनि बिग्रेको छ होइन, त्यसले गर्दा स्कुटीमा हिँड्छु नि त।
सैघाली अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा नमस्कार, म रेणु। आज पनि हामी तपाईहरूमाझ विशेष कुराकानीको लागि उपस्थित भएका छौँ। आज हामीसँग अहिलेकी निकै चर्चित राम्री गायिका हुनुहुन्छ। नाइ नभन्नु लबाटै चर्चा उहाँको चुलिएको थियो र लगातार नाइ नभन्नु ल 5सम्म उहाँले उक्त चलचित्रमा गीत गाउँदै आउनु भएको छ। आज हामीसँग मेलिना राई हुनुहुन्छ, उहाँसँगको कुराकानीलाई म अगाडि जोड्न चाहन्छु। सैगाली अनलाइन टिभीमा स्वागत छ यहाँलाई।
Thank you.
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
म यस्तै गीत सङ्गीतमै व्यस्त छु, रेकर्डिङ्स, प्रोग्राम्स त्यस्तै।
आज आफ्नै गीत रिलिज हुँदै थियो नाइ नभन्नु ल पासमा, अलिकति ढिला गरी मात्रै आउनुभयो, कारण?
त्यसको कारण चाहिँ म अलिकति टाढा बस्छु होइन, यो जुन सेन्टर छ योभन्दा निकै टाढा बस्छु, अनि त्यही माथि अहिले त बर्खाले गर्दा बाटोहरू पनि बिग्रेको छ होइन, त्यसले गर्दा स्कुटीमा हिँड्छु नि त, सो अलिकति लेट नै भयो त्यसले गर्दा।
हाम्रो यो फिल्ममा समावेश भएको आज रिलिज भएको गीत थोरै सुन्न सक्छौँ यति बेला?
ओके, बसन्त सापकोटा दादाको कम्पोज रहेको छ।
तिम्रो आँखामा आँखा जुधाई भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा। तिमी नै त हौ साथी मेरो जिउने आधार, तिमी भन्दा टाढा छैन मेरो मायाको संसार। नाइ नभन्नु नाइ नभन्नु नाइ नभन्नु ल, नाइ नभन्नु ल, नाइ नभन्नु नाइ नभन्नु नाइ नभन्नु ल, नाइ नभन्नु ल।
Thank you.
यहाँ चलचित्र सँगसँगै आधुनिक गीत पनि गाउनुहुन्छ क्यारे?
हजुर।
कति वर्ष भयो गीत सङ्गीतको क्षेत्रमा लाग्नु भएको?
गीत सङ्गीतको क्षेत्रमा सानैबाट लागेको हो। त्यही सिकेकै आधारमा भन्दा त लगभग 15-16 वर्ष जस्तो भइसक्यो सिकेको आधारमा, तर मिडियामा मेलिना राई भनेर चिन्न थाल्नुभएको, म मिडियाभित्र पस्न थालेको चाहिँ लगभग 4 इयर्स भयो।
ठ्याक्कै कुन गीतले चाहिँ मेलिना राईलाई मेलिना राईबाट अझ माथि पुगाएको थियो जुन चर्चा?
हजुर, मेरो यही ब्यानर, सोही ब्यानरकै नाइ नभन्नु लकै ब्यानरबाट नाइ नभन्नु ल 3 मुभीको कमरमाथि पटुकी भन्ने गीत छ नि, त्यो गीतबाट चाहिँ मलाई एज अ व्यापक रूपमा मेलिना राई भनेर चिनाउन सफल भएको गीत हो त्यो होइन, सो त्यसैलाई मान्दछु म।
यति ठुलो ब्यानरसँग काम गरिराख्नु भएको छ, यति राम्रो मुभीमा गीत गाइराख्नु भएको छ, कस्तो लाग्छ त्यो अनुभव?
एकदमै लक्की फिल हुन्छ, एकदम खुसी लाग्छ होइन। र विशेष गरी यो ब्यानरका सम्पूर्ण टिमलाई धेरै धेरै thank you भन्न चाहन्छु, स्पेसली विकास राज आचार्य दाई अनि बसन्त सापकोटा दाई, जुन उहाँले प्रायः सबै मुभीमा नै उहाँले गर्नुभएको छ यो ब्यानरको होइन, सो उहाँहरूलाई धेरै धेरै thank you भन्न चाहन्छु।
एकदम फास्ट ट्र्याकको गीत पनि गाउनुहुन्छ, एकदमै रुवाउने खालको गीत पनि यहाँले निकालिराख्नु भएको छ। एकदमै गीतहरू ब्याक टु ब्याक आइरहेको छ यहाँको। अलिकति आफूलाई गाउँदाखेरि सहज लाग्ने, छमछम नाच्ने खालको गीत लाग्छ कि अलिकति दर्शकहरूलाई रुवाउने खालको गीत, अलिक सिरियस टाइपको गीतहरू गाउँदाखेरि?
मलाई दुइटै किसिमको मनपर्छ गीत चाहिँ।
अलिकति आफूलाई भित्र फिलिङ्स।
हजुर, मलाई कस्तो लाग्छ भने गीत भनेको चाहिँ दुई खालको हुन्छ, एउटा मनमा बस्ने एउटा तनमा बस्ने भनेर चाहिँ मैले चाहिँ मेरो भ्यूमा भन्छु होइन। कसरी भन्दाखेरि जुन मनमा बस्ने गीतहरू छन् तिनीहरू भनेको सदाबहार टाइपको अलिकति मेलोडीमा होइन, र एकदम मजाले सुनेर आनन्द मान्ने टाइपको गीतहरू, लभ सङ्ग्स भयो, सेन्टिमेन्टल सङ्ग्स भयो, तिनीहरूलाई चाहिँ म मनमा रहने गीत भन्छु भने अलिकति डान्सिङ बिट हुन्छ नि, जुन हामीलाई अहिले नै नाचु नाचु लाग्छ सुन्दाखेरि, त्यस्तो गीतलाई चाहिँ तनमा रहने भन्छ। तर हुन त त्यो पनि मनमा रहेर नै मान्छेले मन पराएर नै त्यसलाई त्यो हिट हुने गर्छ त्यो गीतहरू होइन। जे होस् दुइटै प्रकारको गीत नै मनपर्छ मलाई चाहिँ।
मेलिना राईको मनमा बसेको गीत सुनाउन यति बेला है।
मलाई त सबै नै राम्रो लाग्छ। मेरो मेरो
गीत अझ झन् आफूले गाएको भरमा सबभन्दा मलाई यो झन् बेसी मनपर्छ भन्ने खालको हुन्छ नि।
ए हजुर, मलाई चाहिँ अब सबै कम्पोजर्सले आफ्नो आफ्नो तरिकाले कम्पोज गर्नुभएको हुन्छ होइन, सो सबै गीत राम्रो लाग्छ। मैले गाएको भनेर चाहिँ होइन, उहाँहरूको कम्पोजिसन, उहाँहरूको लिरिक्स चाहिँ राम्रो लाग्छ। मेरो गायकी चाहिँ अब म जस्ट दर्शक श्रोतालाई नै छोड्न चाहन्छु होइन। यस्तो हजुरको चोइसमा गाउँदा कस्तो होला? मैले ठ्याक्कै त्यो सम्झनै सकिनँ क्या गीतै।
मेरो चोइसमा मनमा बसेको भन्नाले त्यो मभन्दा नि राम्री भेट्यो होला र भन्ने गीत थियो नि समथिङ।
हजुर, ए हुन्छ, मभन्दा धेरै राम्रो हो कि। मभन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मभन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दे धोका तिमी धोकेबाज भयो। Thank you.
यहाँको जीवनमा त यस्तो भएको छैन है।
न छैन।
गीत त गाउनुहुन्छ, मान्छे पनि यति राम्री हुनुहुन्छ, स्वर मात्रै दिनुहुन्छ कि अब मोडलिङ क्षेत्रमा पनि प्रवेश गर्ने त्यस्तो चाहना, उद्देश्य अथवा भविष्यको दिनमा हामीले पनि मेलिना राईलाई आफ्नो गीतमा आफै मोडलिङ गरेको देख्न पाउँछ के छ?
मैले मोडलिङ भनेर नै चाहिँ लाग्ने चाहिँ होइन होइन, तर मेरो एक दुईवटा गीतमा चाहिँ अलिअलि एक्ट गर्ने कोसिस गर्छु भनेर सोचिरहेको छु। तर त्यो चाहिँ एज अ मोडलिङ भनेर नै छिर्ने चाहिँ होइन, मेरै गीतमा अलिकति फिचर भनौँ न, त्यस्तो टाइप चाहिँ गर्नेछु।
कहिलेसम्म देख्न पाउँछौँ हामीले?
एक दुईवटा युट्युबमा अलिअलि त छ, तर मैले जस्ट क्यामेरासँग मात्रै प्ले भएर गरेको टाइपको गीतहरू छ होइन। मलाई मेल मोडलहरू नराखेर जस्ट त्यो प्रकारले चाहिँ गरेको छु। अब नेक्स्ट सङ चाहिँ चाँडै यो दसैँभन्दा अगाडि नै म रिलिज गर्नेछु। अलिकति डान्सिङ बिट नम्बरको छ होइन, डान्सिङ नम्बरको गीत छ, सो त्यसलाई चाहिँ म आफै प्ले गरेर निकाल्नेछु मार्केटमा।
अब तत्काल रिसेन्टली कुनै गीत त आउन लागेको छैन यहाँको, के छ?
छ, अपकमिङहरू छ होइन,
चलचित्रको कि आधुनिक?
आधुनिकहरूको पनि छ र चलचित्रको पनि छ। चलचित्र जस्तै अहिले अब आउन लागेको पुरानो बुलेट, यात्रा होइन, र अरू अरू छ, मलाई ठ्याक्कै नाम चाहिँ आउँदैन है, म गीत चाहिँ गाएको हुन्छ तर ठ्याक्कै मुभीको नाम ठ्याक्कै थाहा हुँदैन। जे होस् आइरहेछ, आउन लागेको छ।
हामी कार्यक्रमको अलिकति अन्तिममा पनि आइसकेका छौँ। मेलिनाजीलाई एउटा गीत अन्तिममा गाइदिनु हुनको लागि म आग्रह गर्दछु।
ओके, हजुरले डान्सिङ बिटको पनि भन्नुभएको थियो होइन। सो मैले अरू अरू गीतहरू प्रायः अरू इन्टरभ्यूमा पनि गाइसकेको छु होइन, जुन नगाएको गीत चाहिँ यहाँ गाउन चाहन्छु। टङ्क बुढाथोकी दाईसँग गाएको गीत कसरी कसरी भन्ने गाउन चाहन्छु। कसरी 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 कसरी, जुन झै राम्रै तिमीलाई बोलाउनु के भनी, शरमै लाग्छ आँखा जुधाई बोल्नु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी। Thank you.
एकदमै पनि हाम्रो आग्रहलाई स्वीकार गरेर व्यस्त समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा सैघाली अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
Saighali online TV हेर्नुभएका सम्पूर्णलाई फर्स्ट अफ अल सैघाली टिभीलाई सब्सक्राइब गर्नुहोला होइन, लाइक सेयर कमेन्ट जे जे हुन्छ गरिदिनु होला। र धेरै धेरै माया दिनुभएको छ यो 4 वर्षको अन्तरालमा, जस्तो प्रकारको यहाँहरूले अप्रिसिएसन्स अनि भनौँ आशीर्वाद होइन, जुन वेल विसेसहरू दिनुभएको छ, एकदमै धेरै thank you भन्दछु। र आउने दिनहरूमा पनि यस्तै माया गर्दै जानुभयो भने अझै पनि धेरै कामहरू गर्नेछु, धेरै साङ्गीतिक क्षेत्रमा धेरै कोसेलीहरू लिएर आउनेछु। सो किप सपोर्टिङ, यही भन्न चाहन्छु। Thank you.
Thank you.